क्रियाकलापहरू आज गरिरहेका छौँ। यसले पक्कै पनि यो गाउँपालिकाले धेरै कुरा धेरै अगाडि बढिसकेको रहेछ। मलाई यतिसम्म पनि जानकारी अहिले हुन पाए मलाई धेरै खुसी लागेको छ। कमसेकम यो शिखर बेसीको यो समुन्द्र फिनी धान जोगाउनको लागि गाउँपालिकाले पनि निकै राम्रो पहल गरेको जानकारीमा आयो र यसले गर्दाखेरि हाम्रो चाहिँ यो समुन्द्र फिनी धान यो शिखर बेसीको एउटा चाहिँ पहिचान हो, यहाँको एउटा संस्कृति हो। यो धान एउटा चाहिँ उत्पादन गर्नु मात्र नभएर हाम्रो संस्कृति जोगाउनको लागि पनि यो धानलाई चाहिँ जोगाउन अपरिहार्य भएको छ। यसलाई जोगाउनको लागि चाहिँ जति पनि पहल गर्नुभएको छ, म गाउँपालिकाका कृषि शाखा प्रमुखलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यो धानलाई जोगाउनको लागि चाहिँ एउटा जिन ब्याङ्कमा गएर, उद्योग मन्त्रालयमा गएर, उद्योग विभागमा गएर जुन पहल गर्नुभएको छ, पक्कै पनि यसले आगामी दिनहरूमा चाहिँ यो धान प्रवर्धन गर्नलाई चाहिँ सहयोग पुग्छ भन्ने मलाई आशा लागेको छ। र विगतमा हामीले पनि कुनै कुनै कार्यक्रमहरूमा मार्फत हामी जोडिरहेका छौँ। यहाँ दुप्चेश्वर गाउँपालिकाका कृषक दाजुभाइ दिदीबहिनीहरू धेरैलाई म चिन्छु, सम्पर्क पनि छ। हामी कुनै न कुनै कार्यक्रममा चिनेका छौँ, तर पनि हामीले यो समुन्द्र फिनी भनेर कार्यक्रमको धानको कार्यक्रममा हामी चाहिँ यसरी जम्मा हुन सकेका थिएनौँ। अब हामी आएर यस समुन्द्र फिनी धान जोगाउनको लागि चाहिँ जुन रैथाने बाली प्रवर्धन कार्यक्रम छ कृषि विकास कार्यालयको, हाम्रो चाहिँ प्रदेश सरकार अन्तर्गतको कृषि विकास कार्यालयको एउटा रैथाने बाली प्रवर्धन कार्यक्रम छ। त्यो कार्यक्रमबाट पनि हामीले चाहिँ यस समुन्द्र फिनी धानलाई चाहिँ जोगाउनलाई चाहिँ कार्यक्रम राख्न सक्छौँ। मैले यहाँ किसान दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई अब जस्तै कृषि विकास कार्यालय भनेर त बुझ्नुहुन्छ, यसो अनुदान सनुदानको कार्यक्रमहरू आउँछ भनेर भन्नुहुन्छ नि, यो रैथाने बालीको कार्यक्रम प्रवर्धन कार्यक्रम अन्तर्गत यो समुन्द्र फिनी धानको लागि पनि रैथाने बाली प्रवर्धन कार्यक्रमबाट चाहिँ अनुदान दिनलाई हाम्रो कार्यविधि छ। आगामी वर्षदेखि तपाईँहरूले जति सक्नुहुन्छ यसलाई संरक्षण गर्नुहोस् र रैथाने बाली कार्यक्रम अन्तर्गत यो समुन्द्र फिनी धान जोगाउनको लागि चाहिँ पहल गर्नुहोस् र तपाईँहरूलाई चाहिँ यस रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गतको अनुदानको कार्यक्रममा हामीले समावेश गर्न सक्छौँ। र अब विभिन्न कार्यक्रमहरूका बावजुद पनि अब हामीले चाहिँ सबै ठाउँमा चाहिँ हामीले चाहिँ यो रैथाने बालीलाई चाहिँ जोगाउनलाई पहल गर्दै आएका छौँ। तथापि अब आगामी वर्षदेखि रैथाने बालीको नाममा यो समुन्द्र फिनी धानलाई पनि हामीले विशेष महत्त्वका साथ अगाडि बढ्नेछौँ। र
जोशी सर आएर चाहिँ छलफल गर्नुभएको थियो। त्यसैमा चाहिँ फेरि हामी चाहिँ जिनब्याङ्कमा छलफल गऱ्यौँ। यसका चाहिँ त्यो ब्युटीहरू, यसका गुणहरू के के छन्, यसलाई चाहिँ हामी चाहिँ कसरी किन प्रमोसन नगर्ने भनेर चाहिँ भर्खरै हामीले चाहिँ उहाँले भनिसक्नुभयो एनजिआरसी नम्बर 11064 दिएर अब यसलाई चाहिँ फर्दर प्रोसेसहरू के गर्ने भनेर चाहिँ त्यसमा चाहिँ सुरुवात गरेका छौँ। यो चाहिँ भनेको चाहिँ त्यो 200 वर्षसम्म अब चाहिँ हाम्रो चाहिँ जिनब्याङ्कमा यहाँको चाहिँ जसरी दिनुभएको छ उहाँकै नाममा चाहिँ त्यो संरक्षण हुन्छ र चाहिँ जहिले गए पनि यो चाहिँ तपाईँहरूको चाहिँ त्यो नामले र चाहिँ त्यो नम्बरले चाहिँ यो चाहिँ संरक्षण भइसकेको छ। र अब चाहिँ यसलाई चाहिँ दर्ताको प्रोसेस कसरी गर्ने र चाहिँ यो जुन भौगोलिक साङ्केतिक नम्बर चाहिँ जियो इन्डियन ट्याग कसरी दिने र चाहिँ त्यसमा पनि चाहिँ के भन्दा उद्योग मन्त्रालयसित हामी चाहिँ समन्वय गरेर चाहिँ राष्ट्रिय जिन ब्याङ्कले चाहिँ त्यसलाई पहल गर्छ। मैले उहाँ सरलाई भनिसकेको छु कि यहाँ चाहिँ अब एक वर्षको डेटा राखौँ, यसलाई चाहिँ एक वर्षको क्याटेगराइजेसन डेटा राखेर चाहिँ यसलाई चाहिँ हामी चाहिँ यो दर्ताको प्रोसेसमा जानुपर्छ। जस्तै चाहिँ एसक्युसिसीमा गएर चाहिँ त्यसको चाहिँ फर्मेटहरू प्रोसेसहरू के हुन्छ त्यो हामी चाहिँ उहाँहरूलाई सहकार्य गरेर यसको चाहिँ यो जुन समुन्द्र फिनी धानका गुणहरू छन् तिनी के के छन् त भनेर चाहिँ त्यसलाई क्याटेगराइजेसन गरेर चाहिँ हामी चाहिँ अब अर्को वर्ष चाहिँ उहाँसित छलफल गरेर बुकलेट निकाल्छौँ। कृषि विकास कार्यालय ज्ञान केन्द्र सरहरू पनि यही हुनुहुन्छ, उहाँहरूसित हामी कोअर्डिनेसन गरेर चाहिँ यो धानलाई कसरी प्रमोसन गर्ने र यसलाई चाहिँ कसरी सेलेक्सन गर्ने र यसका चाहिँ जिनहरू कसरी ट्रान्सफर गर्ने, यदि हामी चाहिँ ट्रान्सफर गऱ्यौँ भने यो चाहिँ महत्त्वपूर्ण जिन भएको समुन्द्र फिनी धानलाई हामी पक्कै पनि चाहिँ आगामी दिनहरूमा चाहिँ किसानको माझमा लगेर चाहिँ यसलाई चाहिँ हामी चाहिँ अझै संरक्षण गर्न सक्छौँ र यसलाई चाहिँ अझै प्रचार प्रसार गर्न सक्यौँ भने यसको चाहिँ महत्त्व बढ्दै जान्छ भन्ने चाहिँ हामी छलफलको क्रममै छौँ। अब यस पछाडि चाहिँ हामी चाहिँ अझै पनि यसलाई चाहिँ यो गाउँपालिकासित चाहिँ सहकार्य गरेर चाहिँ आगामी दिनमा चाहिँ अझै अगाडि बढ्ने प्रतिबद्धतासहित जिनब्याङ्क चाहिँ सहकार्य गर्न तयार छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
प्याटेन्ट राइटको लागि चाहिँ उद्योग मन्त्रालयमा दर्ता गर्ने भन्ने चाहिँ हामीले प्लानिङ गरेका थियौँ। र त्यसपछि मैले चाहिँ सर्वप्रथम डाटा खोज्न लागेँ। समुन्द्र फिनी धानको बारेमा डाटा खोज्दाखेरि मैले एउटा मात्र डाटा भने 2063 सालमा चाहिँ जिल्ला कृषि विकास कार्यालयले चाहिँ मार्सी धान र समुन्द्र फिनी धान भनेर दुईवटा धान भनेर चाहिँ नुवाकोट जिल्लाको धान भनेर चाहिँ एउटा बुकलेटमा लेखेको रहेछ, त्योभन्दा बाहेक चाहिँ अरू भेटिनँ। त्यसपछि कोअर्डिनेसन गर्दै जाँदाखेरि म यहाँ कृष्ण स्याङदानजी हुनुहुन्छ, म उहाँलाई एकदमै विशेष विशेष चाहिँ धन्यवाद दिन चाहन्छु होइन। यस कार्यक्रममा चाहिँ मलाई मलाई लगायत हाम्रो पालिकाको टिमलाई चाहिँ यो समुन्द्र फिनी धान प्रवर्धनमा चाहिँ उहाँको योगदान चाहिँ महत्त्वपूर्ण छ। र त्यसपछि हामीले गएर नेपाल कृषि अनुसन्धानको निकायमा जाँदै गर्दाखेरि त्यसपछि हामी प्रजननमा गयौँ, त्यसपछि जिन ब्याङ्कमा गयौँ। जाँदै गर्दाखेरि चाहिँ जिन ब्याङ्कको चाहिँ हाम्रो बालकृष्ण, डाक्टर बालकृष्ण जोशी सर चाहिँ कार्यव्यस्तताले आउन सक्नु भएन। त्यसपछि सरसँग हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ सरले के गर्न सकिन्छ भने चाहिँ पहिलो चरणमा चाहिँ यो धानलाई चाहिँ जिन ब्याङ्कमा लगेर चाहिँ दर्ता गर्ने हामी प्रक्रियामा गयौँ। र सरलाई अस्ति हामीले एउटा अन्तर्क्रिया पनि गगन चौरमा अन्तर्क्रिया कार्यक्रम राखेर चाहिँ हामीले यो धानलाई चाहिँ अहिले नार्कमा चाहिँ हामीले यसलाई जिन ब्याङ्कमा दर्ता गरेको छौँ र यसको दर्ता नम्बर NGRC 11064 चाहिँ अब हाम्रो समुन्द्र फिनी धान चाहिँ अब हाम्रो दुप्चेश्वरको भयो। अब धादिङबाट आओस् अथवा मकवानपुरबाट आओस्, कास्की चारवटा जिल्ला रहेछ समुन्द्र फिनीको। मैले जस बुझ्दै गर्दाखेरि अब जहाँबाट आए पनि त्यो समुन्द्र फिनी भनेपछि अब चाहिँ दुप्चेश्वरको नाम आउने भयो। यहाँ हजुर नार्कको जिन ब्याङ्क गएर पनि हेर्न सक्नुहुन्छ, 11064 NGRC 11064 समुन्द्र फिनी धान भने चाहिँ अब हाम्रो दुप्चेश्वरको छ। यो वर्ष चाहिँ हामी अहिले चाहिँ दर्ता गर्न सफल भयौँ। र समुन्द्र फिनी धान प्रवर्धन अन्तर्गत धान रोपाइँ चाहिँ हामीले किन राख्यौँ भने GI tag भनेर भनिन्छ क्या, उद्योग मन्त्रालयले चाहिँ GI tag दिन्छ। GI tag भनेको चाहिँ जियोग्राफिकल इन्डिकेसन ट्याग भनेर भन्छ। र अब चाहिँ जब हामीले चाहिँ GI tag लिन्छौँ त्यसपछि गएर हाम्रो समुन्द्र फिनी धान चाहिँ अरूले समुन्द्र फिनी भनेर बेच्न पाउँदैन। र हामी चाहिँ अब हामीले जसरी दर्ता गरे, जसरी हामी यो फिल्ड हामीले गरेर चाहिँ धान रोप्दैछौँ, त्यसपछि हामी यो धान मात्रै रोपिरहेको छैनौँ क्या। त्यसपछि हामी रेगुलर, हामी प्राविधिक चाहिँ रेगुलर फिल्डमा आएर चाहिँ त्यसपछि हामी के छ बालाको अवस्था के छ, धानको चाहिँ गाछको चाहिँ कति अग्लो छ, हाइट के छ, त्यसपछि पातको लम्बाइ चौडाइ के छ, हामी सबै डाटा लिएर चाहिँ हामी त्यसपछि हामी जिन ब्याङ्कसँग होइन, मुकुन्द सर, डाक्टर मुकुन्द सरलाई पनि भन्छ है, मुकुन्द सरहरूसँग हामी कोअर्डिनेसन गरेर चाहिँ त्यसपछि हामी उद्योगमा चाहिँ GI ट्यागको लागि चाहिँ दर्ता गर्छौँ। र त्यसपछि चाहिँ यो दर्ता चाहिँ पालिकाले भन्दा हामीले किसान समूह छ समुन्द्र फिनी धानको चाहिँ त्यो समूह हामी समूह बनाएर चाहिँ समूहको नाममा चाहिँ दर्ता गर्छौँ। र पालिकाले दर्ता गर्दाखेरि फेरि पालिकाको चाहिँ ओनरसिपमा जाला होइन, त्यसपछि बेच्नलाई फेरि समस्या हुन्छ र सरकारी निकायले आफैले फेरि व्यापार गर्न नमिल्ने भन्ने एउटा प्रावधान भएको कारणले गर्दा हामीले चाहिँ गर्न मिलेन। र हामी चाहिँ फुल्ली प्राविधिक सहयोग हामी पनि गर्छौँ र जिन ब्याङ्कबाट पनि सहयोग हुन्छ। त्यसपछि गएर SQCC भनेको चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रसँग चाहिँ हामी कोअर्डिनेसन गरेर त्यसपछि हामी यसलाई चाहिँ हामी दर्ता गरेर चाहिँ यो त्यसपछि यो अब प्याटर्न स्पेसिफिक उसमा पनि दर्ता गर्छौँ, यो चाहिँ भन्न चाहेँ। र यसको कार्यक्रमको एकदमै गर्मी, एकदम टन्टलापुर घाममा पनि यहाँ सम्पूर्ण चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित भइदिनु भयो। यसको लागि दुप्चेश्वर गाउँपालिका कृषि विकास शाखा र दुप्चेश्वर गाउँपालिका गाउँ कार्यपालिका कार्यालयले चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो।